राइट गाइज, दमकमा चाहिँ लास्टै गर्मी बढेर सानी र मैले चाहिँ प्लान बनायौँ नमस्ते झरना घुम्न जाने भनेर। र हामीले चाहिँ खाजा खायौँ र लाग्यौँ इटहरीतिर। इटहरीतिर चाहिँ डेभिड जेम्सलाई पनि भेट्ने कुरा गऱ्यौँ, हामीले प्लान बनायौँ। सो डेभिड जेम्सलाई चाहिँ मैले कल गरेर बोलाएँ। सो गोर्खा डिपार्टमेन्ट आएर मैले स्वागत गरेँ उहाँलाई चाहिँ भ्लगमा। सो उहाँलाई चाहिँ हामीलाई ट्रिट दिनुभयो। सो उहाँलाई चाहिँ पपकर्न मात्र मन पर्दो रहेछ, सो पपकर्न मात्र खानुभयो। हामीले चाहिँ मोमो र कर्नडग चाहिँ अर्डर गऱ्यौँ। सो हामी सानीले चाहिँ चाख्दै थिएँ, सानीलाई चाहिँ एकदम मिठो लाग्यो। सो डेभिड जेम्सलाई पनि अफर गरेँ, चाख्नु न कस्तो मिठो छ भनेर। सो डेभिड जेम्स खानुभयो।
मिठो छ।
सो मैले पनि
आज खानेछौँ, हाम्रो चाहिँ आएको छ होइन।
धरानमा पनि खाजासाजा खायौँ र उहाँ साथीहरूसँग चाहिँ भेटेँ, साथी र साथीको बहिनी। अनि साथीको बहिनी चाहिँ लास्टै लजाएर भुत्तिकै भएको थियो नि। त्यसै हामी चाहिँ यहाँबाट पनि सल्लाह गऱ्यौँ हामी कुन बेला हिँड्ने भनेर। र ठ्याक्क बसमा चाहिँ हामी चढ्यौँ। बसमा चढेर चाहिँ मधु खाने भनेर सोध्यो, म त नखाने भने। त्यसपछि हामी यहाँबाट हिँड्यौँ र नमस्ते झरनाको बाटो, इन्ट्री बाटोमा पुग्यौँ। सो एकदम मजाले हावा चल्दैथ्यो, त्यो गर्मी त गर्मी थियो घाम, त्यही पनि अब नमस्ते झरना नुहाउनै पर्छ भनेर हामी आयौँ। त्यहाँ लुगा चाहिँ मैले बोकेको थिइनँ, त्यही छेउको दोकानमा मैले किनेर हिँडेँ। यहाँ साथीले चाहिँ ब्याग बोक्दै कि बोक्दै भन्दै थियो, मैले बोकिनँ रिसाएँ। त्यहाँ सानी चाहिँ स्ट्रगल गर्दै थिएँ, एकदम उकालो उकालो बाटो छ नि त, अफरोडिङहरू, त्यही भएर चाहिँ बिस्तारै बिस्तारै आउँदै थिएँ। सो फाइनली चाहिँ हामी डेस्टिनेसन पुगिसक्यौँ। हामी एकदम एक्साइटेड थियो, साथी चाहिँ एकदम एक्साइटेड भएर त्यो लुगा चेन्ज गरेर गइसक्यो उहाँ नुहाउनलाई। यता बहिनीहरू चाहिँ गर्दैछ। त्यस पछाडि हामी पनि नुहायौँ, एकदम मजा आयो, रमाइलो भयो। यहाँबाट त छोड्नै मन लाग्दैन। अनि फर्किँदाखेरि चाहिँ एकदम सब्सक्राइबरहरू भेट्यो, साथीको चाहिँ फोटो खिच्न थाल्यो। यहाँ चाहिँ धेरै इन्डियनहरू आएको थियो, टुरिस्टहरू। बाटो चाहिँ एकदम खराब छ, सो डेन्जर छ, राम्ररी आउनु होला, यही भन्न चाहन्छु म चाहिँ। अनि यही हामी चाहिँ यसरी नै दिन बित्यो जर्नी हाम्रो। So see you on next vlog, bye bye guys.